ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, देश समृद्ध बन्नका लागि निजी क्षेत्रमा लगानी समेत हुन आवश्यक छ। तर 2075-76 को बजेटमा निजी क्षेत्र खासै उत्साहित हुन सकेको देखिन्न। सवारी साधनमा कर वृद्धि, उद्योग विस्तारका लागि खास ठोस योजना नआउनु, लगानी मैत्री वातावरण बनाउन बजेट असफल भएको व्यवसायीहरूको तर्क छ।
ओभरअल हेर्दाखेरि चाहिँ यो बजेटलाई हामीले पोजिटिभ रूपमै लिनुपर्छ। ब्याङ्किङ सेक्टरमा पनि भनेको थिएँ, वित्तीय क्षेत्रको चाहिँ सुधारको कुराहरू पनि गरेको थियौँ होइन, त्यो कुराहरू पनि आएको छ। र अर्को पूर्वाधार विकास जुन छ नि, पूर्वाधार प्रोजेक्टहरूमा निजी र क्षेत्र र सरकारको साझेदारीको कुराहरू पनि यसले बोलेको छ होइन। र वित्तीय क्षेत्रलाई चाहिँ अझ त्यसलाई कसरी राम्रोसँग मेकानिजम त्यसको के गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले केही त्यसमा चाहिँ सल्लाहहरू दिएको थियौँ र त्यो पनि मौद्रिक नीतिमा पछि आउने कुराहरू पनि आएको छ। त्यसले गर्दाखेरि ओभरअल हेर्दाखेरि चाहिँ हामीले एउटा पोजिटिभ रूपमा लिएको छौँ, तर पनि डिटेल अध्ययन गरेपछि मात्रै हाम्रो चाहिँ महासङ्घको धारणा हामी दिन सक्छौँ।
जुन हिसाबले अर्थमन्त्रीज्यूले 12वटा उद्योगको कुरा गर्नुभयो जसमा विशेष ध्यान दिइन्छ। अर्को कुरा चाहिँ जुन एक्सपोर्टमा जुन पाउने सब्सिडी छ उद्योगले, त्यो 4%बाट बढाएर 5% गरिएको छ। त्यस्तै गरेर उद्योगको लागि विभिन्न 7वटा प्रदेशमा औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र राख्ने भन्ने कुरा, त्यसको लागि पनि बजेट छुट्याइएको छ र यो हिसाबले राम्रै हो जस्तो लाग्छ। अनि सबभन्दा एउटा महत्त्वपूर्ण कुरा के छ भने उहाँले उद्योग दर्ता गर्नेदेखि लिएर खारेजी गर्ने यो दुइटै पहिलाभन्दा सजिलो गर्छौँ, यो हुन्छ, यो चाहिँ सजिलो हुन्छ, सहजीकरण गरिन्छ भनेर भनिएको छ। अब यो सबै कुरा सकारात्मक कुराहरू छन्। हामीले जुन एउटा मागिआएको, हामीले जुन माग राखेका थियौँ, जुन डिमान्ड गरेका थियौँ, त्यही अनुसार रहेको छ। तर पुरै डिटेल नआएसम्म, किनभने आज अलिकति छोटकरीमै गर्नुभयो जस्तो छ, पुरा डिटेल दिनुभएको छैन। अब यो पुरै डिटेल आइसकेपछि थाहा हुन्छ।
व्यापार घाटा बढ्दै गइरहेछ, व्यापार घाटा कसरी कम गर्ने भने अर्थात् आयातलाई निरुत्साहित गर्ने, आन्तरिक उत्पादन बढाउने। अब त्यसलाई कतिको एड्रेस गरेको छ यो बजेटले? उद्योग एन्ट्री एक्जिटलाई सजिलो पार्नु भएको छ, त्यसले उद्योगलाई अलिकति सहज होला। तर करका दरहरू चाहिँ कतिको परिवर्तन भएको छ त्यो अनुसूचीमा छ, त्यो पढ्न पाएको छैन। उहाँले परिवर्तन गरिएको छ, परिवर्तन गरिएको छ भन्नुभएको छ। त्यो परिवर्तन भएकोमा अब पोजिटिभतिर परिवर्तन भएको छ, नेगेटिभतिर परिवर्तन भएको छ, त्यो हेर्न बाँकी छ। पुँजीगत खर्च चाहिँ 26% भनेको टोटल बजेटको, त्यसलाई म कमै भन्छु, अलिकति बढी हुनुपर्थ्यो जस्तो लाग्छ। समग्र रूपमा यसो भन्दाखेरि अब ठिकै, म एकदमै बहुत राम्रो छ भन्दिनँ, म ठिकै छ भन्छु।
जस्तो उद्योगको लागि जम्मा 10 अरब रुपियाँको बजेट छुट्याइएको छ औद्योगिक प्रवर्धनको लागि। हामीले सोचेका थियौँ युगान्तकारी आउँछ नेपालमा उद्योग धन्दाको प्रवर्धन चाहिँ अब एकदम ऱ्यापिड पेसमा हामी लान सक्छौँ भन्ने इच्छा थियो। त्यो नहुँदा नहुँदै पनि केही क्षेत्रमा फेरि राम्रो कुराहरू आएको छन्। इन्फ्रास्ट्रक्चरको सेक्टरमा सरकारले लगानी बढाएको छ, खानेपानीको क्षेत्रमा सरकारले लगानी बढाएको छ, सहरी विकासको लागि लगानी बढाएको छ, ती स्वागतयोग्य हुन्। तर पनि अहिलेको अर्थमन्त्रीज्यूले कम्तीमा पनि आफूले आज प्रस्तुत गरेको बजेटको इम्प्लिमेन्टेसनमा तदारुकता देखाउनु भयो र त्यसलाई चाहिँ बजेटको दुष्प्रभाव निस्किने गरी साधारण खर्च मात्रै बढाउने कामलाई चाहिँ घटाउन सक्नुभयो भने पनि यो बजेटले चाहिँ हामीलाई वाञ्छित हामी एउटा पेसमा चाहिँ पुग्न सक्छौँ।
गरी अहिले समृद्ध नेपाल निर्माणको प्रक्रियामा भएको हुनाले यसले चाहिँ सबै सेक्टरलाई समेटेको छ र हामी विशेष गरी निर्माण क्षेत्रलाई चाहिँ अलिकति सकारात्मक हिसाबले चाहिँ हेर्ने राज्यले चाहिँ पनि गरेको छ। अलिकति केही थ्रेटहरू पनि गरेको छ। उहाँले समयमा काम सम्पन्न गर्नु पर्यो भन्नुभएको छ, तर हाम्रो कारणले मात्रै होइन, भुक्तानी सरकारले दिन सकिरहेको छैन। त्यसै गरी अलिकति करको हर्जनाहरू छुट दिनुभएको छ, त्यो पनि राम्रो कुराहरू छ।
राजस्वमुखी भएर नै सरकारले फेरि चाहिँ छ नि सवारी साधनमा चाहिँ नि यो दर बढाउने चाहिँ काम भएको छ, जुन चाहिँ नि जसले गर्दाखेरि यो चाहिँ नि यातायात क्षेत्रलाई चाहिँ भोलि चाहिँ नि यसको बिजनेसलाई असर पर्ने चाहिँ देख्छु म।
स्वदेशी वस्तुको उपयोगलाई बढावा नदिकन हामी आत्मनिर्भर हुन सक्दैनौँ। तर यो बजेटले त्यो कुरोलाई सम्बोधन गर्न सकेन, यो दुःखद पक्ष हो। तथापि अब यो बजेट चाहिँ एउटा आम र औसत बजेटको रूपमा हामीले बुझेका छौँ र यो औसत बजेट मात्रै पनि कार्यान्वयन भयो भनेदेखि यसले अर्थतन्त्रलाई सकारात्मक दिशामा लान्छ भन्ने हाम्रो बुझाइ हो।
जुन आन्तरिक ऋण उठाउने कुराहरू गर्नुभएको छ नि, त्यसले भोलि बजारमा लिक्विडिटी प्रब्लम क्रिएट नहोस् भनेर त्यतातिर पनि हामी सजग हुनुपर्नेछ र ओभरअल समग्र रूपमा हेर्दा यसलाई सन्तुलितै हामीले भन्नुपर्छ।
पक्कै पनि सरकारको नीति तथा कार्यक्रमका आधारमा आउने बजेटले आर्थिक वर्षका लागि कतिसम्म काम हुन्छ भन्ने चित्रण गर्छ। तर नेपालको विडम्बना, न त नीति तथा कार्यक्रमका आधारमा बजेट आउँछ, न त राजनैतिक दलहरूको घोषणाको आधारमा नीति तथा कार्यक्रम बन्छ। जनतालाई केवल देखाउन मात्र नीति तथा कार्यक्रम ल्याउने र कार्यान्वयन गर्न नसकिने बजेट ल्याउने पुरानो परम्पराका आधारमा सरकारलाई प्रश्न गर्ने ठाउँ प्रशस्त रहन्छ। तर अहिलेको सरकार विगतको जस्तो 9 महिने म्यादी सरकार नभएका कारण बजेट कार्यान्वयन होला भन्ने अपेक्षा गर्न सकिन्छ। अर्थमन्त्रीले सतर्कताका साथ बजेट विनियोजन गरेका छन्। फेरि पनि पुरानै ढर्राको कर्मचारी तन्त्रले झेलिएको सरकारको यो बजेट कार्यान्वयन गराउन भने सरकार गम्भीर बन्न जरुरी छ। 5 वर्षको स्थिर र शक्तिशाली सरकारले आफूले लिएका लक्ष्य पूरा गर्न दृढतापूर्वक लाग्ने हो भने फेरि पनि असम्भव भन्ने कुरा छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।